4 सेप्टेम्बर सन् 1954 सेन्टियागो एयरलाइन्सको एउटा विमान पश्चिमी जर्मनीको याकिन अन्तर्राष्ट्रिय विमानस्थलबाट ब्राजिलको पोर्टो अन्तर्राष्ट्रिय विमानस्थलका लागि उडे। त्यो यात्रा 18 घण्टामै पूरा हुनुपर्ने थियो, तर एटलान्टिक महासागरको आकाशबाट विमान बेपत्ता भयो अनि विमानलाई अवतरण गर्नै 35 वर्ष लाग्यो। अवतरण हुँदा विमानमा यात्रुहरू आफ्नै ठाउँमा बसिरहेका थिए पनि, सिटको बेल्ट पनि लागेकै थियो, तर सबै यात्रुको मृत्यु भइसकेको थियो भने सबैका कंकाल सिटमा अवस्थित थियो। त्यसो त यो संसार रहस्यले भरिएको छ। अझै केही रहस्यको वास्तविकता बुझ्न असम्भव नै छ। तर हामीले चर्चा गरिरहेका सेन्टियागो एयरलाइन्स फ्लाइट 513 को रहस्य अनि वास्तविकताको तहसम्मै पुग्ने प्रयास गर्नेछौँ। 4 सेप्टेम्बर सन् 1954 बिहानको समय थियो। पश्चिमी जर्मनीको आकिन अन्तर्राष्ट्रिय विमानस्थलबाट सेन्टियागो एयरलाइन्सको फ्लाइट 513 उड्यो। विमानमा पाइलट तथा क्रू मेम्बर सहित 4 र 88 जना यात्रु सवार थिए। ब्राजिलको पोर्टो अन्तर्राष्ट्रिय विमानस्थलका लागि उडेको त्यो विमानलाई 18 घण्टामा यात्रा पूरा गर्नुपर्ने थियो, तर विमान उडेको केही घण्टापछि एटलान्टिक महासागरको आकाशमा पुग्यो र अचानक विमानको एटिसीसँग सम्पर्क टुट्यो। एटिसीले प्रयास गरिरहे तर सम्पर्क कायम गर्न सकेन र पछि विमान रहस्यमय ढंगले बेपत्ता भयो। विमान बेपत्ता भएसँगै खोजी थालियो। धेरै समयसम्म खोजी पनि भयो, तर न त विमानको अत्तो पत्तो लाग्यो, न त सवार क्रू मेम्बर र यात्रु नै फेला परे। सबैतिर खोजी गर्दा पनि विमानको अवशेष, क्रू मेम्बर वा यात्रु फेला परेन। पछि विमानको खोजी कार्य पूर्ण रूपमा स्थगित भयो र सेन्टियागो एयरलाइन्सको फ्लाइट 513 गायब भएको घोषित पनि भयो। विमान बेपत्ता भएको 35 वर्षपछि 12 अक्टोबर सन् 1989 बिहान पोर्टो एलेग्रा अन्तर्राष्ट्रिय विमानस्थलको रडारमा एउटा अज्ञात विमान देखियो। उक्त विमान पोर्टो एलेग्रा अन्तर्राष्ट्रिय विमानस्थलतर्फ तीव्र गतिमा आइरहेको थियो। ती अपरिचित विमान विमानस्थल नजिक पुगेपछि अन्तर्राष्ट्रिय विमानस्थलका एटिसीमा बसेका कर्मचारीहरूले देखे। त्यो विमानमा सेन्टियागो एयरलाइन्सको फ्लाइट 513 लेखिएको थियो। कर्मचारीहरू डराए र आश्चर्यचकित भइरहेका थिए। कारण थियो भने सेन्टियागो एयरलाइन्स बन्द भइसकेको 35 वर्ष नै भइसक्यो र जानकारी बिनै तथा सिग्नल बिना नै त्यो विमान विमानस्थलतर्फ तीव्र गतिमा आइरहेको थियो। त्यसमाथि कर्मचारीलाई हैरान पार्ने विषय थियो, त्यो विमान 35 वर्ष अघि नै बेपत्ता भइसकेको थियो। अचानक कसरी आयो र त्यो पनि 35 वर्षपछि? एटिसीले विमानका पाइलटसँग कुरा गर्ने प्रयास पनि गरिरहेको थियो, तर सेन्टियागो एयरलाइन्सको फ्लाइट 513 का पाइलटले भने कुनै प्रतिक्रिया दिइरहेका थिएन। पाइलटले विमानस्थलमा विमान अवतरण गरे, तर न त ढोका खोलिरहेको थियो, न त पाइलटबाट कुनै प्रतिक्रिया नै आइरहेको थियो। अन्त्यमा ढोका नै फोडेर विमानमा प्रवेश गर्ने विमानस्थलका प्राविधिकहरूले निर्णय लिए। विमानको ढोका फोड्ने बित्तिकै उनीहरूले देखेको कुरा डरलाग्दो र अकल्पनीय थियो। विमानभित्र 88 जना यात्रु नै कंकाल भइसकेका थिए। डराउँदै डराउँदै कर्मचारीहरू विमानभित्र छिरे र ककपिटको ढोका फोडे। त्यहाँ पाइलटको पनि कंकाल मात्रै थियो। पाइलट आफ्नो ठाउँमै बसिरहेका थिए, आफ्नो सिट बेल्ट पनि लगाएकै थिए। त्यसपछि ती डरलाग्दो र अकल्पनीय घटना ब्राजिल सरकारले गोप्य राखेर गम्भीरतापूर्वक छानबिन सुरु गर्यो। कैयौं विज्ञ र वैज्ञानिकहरू बोलाएर उक्त घटनाको अध्ययन र अनुसन्धानमा खटाइयो। यहाँसम्म कि त्यस बेलाका प्रसिद्ध अनुसन्धानकर्ता वैज्ञानिक डाक्टर अटेलोलाई घटनाको अध्ययनका लागि बोलाइयो। सबैबाट काफी अध्ययन र सूक्ष्म अनुसन्धानपछि एउटा थ्योरीतर्फ संकेत गरियो। फ्लाइट 513 समय चक्रमा प्रवेश गरेर 1989मा फर्किएको उनीहरूको तर्क थियो। अर्थात् उक्त विमानले टाइम ट्राभल गरेको हुन सक्ने उनीहरूले एक खाले निष्कर्ष पनि निकाले। यद्यपि विमानमा सवार क्रू मेम्बर र यात्रुहरू कंकाल कसरी बने भन्ने प्रश्नको जवाफ उनीहरूसँग थिएन। प्रश्न अरू पनि थिए। एटलान्टिक महासागरको आकाशबाट अचानक विमान बेपत्ता कसरी भयो? के टाइम ट्राभल सम्भव छ र? छ भने क्रू मेम्बर र यात्रुहरू कंकाल कसरी बने? आदि आदि। हामी पनि यही प्रश्नमा केन्द्रित भएर खोजी गर्न सुरु गरे। यो कथासँग सम्बन्धित हजारौं सामग्रीहरू वेबसाइटदेखि सोसल मिडिया र युट्युबसम्म पाए। आखिर के हो यसको वास्तविकता? गुगलमा पनि खोजी थाले। गुगलले पनि फ्लाइट 513 35 वर्षपछि फर्केको बताइरहेको थियो।
तर यो काल्पनिक कथा गुगलमा किन र कसले फैलायो, यसका पछाडिको कारण के होला जान्ने इच्छा झन बढिरहेको थियो। त्यसैले हामीले सबैभन्दा पहिले सेन्टियागो फ्लाइट 513 को किवर्ड सर्च गरे, तर उक्त घटनाको कुनै पनि विश्वसनीय समाचार पाइन। त्यसपछि हामीले सेन्टियागो एयरलाइन्सको रेकर्ड चेक गरे, तर कतै आधिकारिक रेकर्ड पाइन। कथामा उल्लेख भए अनुसार याकिन सहरमा कुनै अन्तर्राष्ट्रिय विमानस्थल नै छैन। नजिकै निदरल्यान्डको लिम्बर्गमा सञ्चालित एउटा क्षेत्रीय विमानस्थल छ, तर त्यहाँबाट उक्त घटनाको खण्डन गरिसकेको छ। यानि कि यो पुरै घटना काल्पनिक मात्रै देखियो। त्यसो भए कसरी फैलियो यो घटना? प्रश्न अझै सकिएको थिएन। हामीले खोजी गर्दै जाँदा 14 नोभेम्बर सन् 1989 मा अमेरिकाको एउटा विकली वर्ल्ड न्युज नामक पत्रिकाले त्यो घटनाको समाचार छापेको भेटे र त्यसको वास्तविकतातर्फ केन्द्रित हुँदै जाँदा त्यही पत्रिकाले सन् 1992 मा पनि तेस्रो पटक एउटै समाचार छापेको पाए र त्यही समाचारको कारण यो काल्पनिक घटनाले वास्तविक भन्दै चौतर्फी चर्चा पाइरह्यो, किनकि त्यो पत्रिकाले काल्पनिक कथाहरू मात्रै प्रकाशन गरिरहेको थियो। सन् 1979 देखि करिब 30 वर्षसम्म उक्त पत्रिकाले त्यस्तै कथाहरू प्रकाशन गरिरह्यो। त्यस पत्रिकामा छापिएका कतिपय घटनालाई सम्बन्धित पक्षले खण्डन समेत गरिसकेका छन्। सन् 2009 मा आएर त्यो पत्रिका पनि बन्द भएको प्राप्त जानकारी अनुसार देखियो। तपाईहरूमध्ये कतिलाई थाहा थियो यो काल्पनिक कथा हो? कतै वास्तविक घटना भनेर झुक्किरहनु भएको त थिएन नि? कमेन्टमा लेख्नुहोला।